दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्दछु। सदा चाहिँ उपस्थित भइसकेकी छु प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्ने गरेका छौँ र समावेश गर्ने जमर्को पनि गर्दछौँ। यसै क्रममा हामीसँग आज हुनुहुन्छ विगत लामो समयदेखि चर्चित गायिकाको रूपमा गीत गाइरहनु भएको चर्चित गायिका प्रविशा अधिकारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार प्रविशाजी,
नमस्ते प्रतीक्षाजी।
आरामै हुनुहुन्छ?
एकदमै।
कार्यक्रम टी टाइममा स्वागत छ।
Thank you very much.
के गर्दै हुनुहुन्छ आजकल?
आजभोलि म्याक्सिमम् मेरो अलिकति रेकर्डिङ्सहरू बढी भइरहेको छ सङ्ख्यात्मक हिसाबले कम्पेरिजन गर्दाखेरि पहिलाभन्दा फेरि, अनि प्लस प्रोग्राम्सहरू, इन्टरभ्युज अनि यस्तै यस्तै कुराहरू भइरहेको छ।
हजुर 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 हजुर, एउटा गायिका कहिलेबाट प्रवेश गर्नुभयो यस क्षेत्रमा?
हजुर, म it's been 12 years ठ्याक्कै भन्दाखेरि 2064 सालदेखि चलचित्र गायनबाटै सुरु गरेको र अहिलेसम्म पनि प्लेब्याकमै बढी चाहिँ बिजी छु, प्लस अब आफ्नो गीतहरू चाहिँ अहिले रिसेन्टली गरिरहेको छु।
हजुर, 12 वर्षदेखिको हजुरको गायन क्षेत्र यहाँसम्म आइपुग्यो।
हजुर हजुर।
पेसागत हिसाबले त मान्छेले विभिन्न चुज गर्छन्, अहिले पनि धेरै नै छन् पेसागत हिसाबले। हजुरले गायन क्षेत्र नै चुज गर्नुको मेन कारण, उद्देश्य?
मेजर थिङ त अब भोकल हुनुपर्छ, गाउँथेँ राम्रै गाउँछौ भन्ने प्रतिक्रिया पाउँथेँ मेरो नजिकको सर्कलबाट।
हजुर
र खासमा म इन्ट्री भएको चाहिँ सिङ्गर बन्नलाई होइन, फेरि लाइक मैले एकदमै लक्किली अपर्च्युनिटी पाएँ 2064 सालमा चलचित्र विदाईमा गाउनुको लागि हाम्रो प्रमोद खरेल दाईको मार्फतबाट।
हजुर हजुर
अनि त्यही त कस्तो हुन्छ भन्ने त्यो जिज्ञासासँगै म खास इन्ट्री गरेको। अनि गर्दै जाँदाखेरि यो इन्डस्ट्रीबाट मैले यति धेरै माया, यति धेरै सद्भाव, यति धेरै रेस्पेक्ट पाएँ कि हुन्छ नि, एउटा इन्डस्ट्रीप्रति मेरो सम्मान झन् धेरै बढेर गयो। र मैले चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटी पनि मान्छु अहिले चाहिँ हुन्छ नि, मैले केही गर्नुपर्छ इन्डस्ट्रीको लागि, मैले अझै राम्रो कामहरू गर्नुपर्छ भन्ने खालको फिलिङ चाहिँ मलाई एकदम धेरै आइरहेको छ।
हजुर हजुर हजुर, एउटा जस्तै क्षेत्रमा लागेर सबैबाट माया प्रेरणाको साथ यहाँ आउनुभयो, विशेष त कोबाट चाहिँ प्रेरित भएर यहाँसम्म पुग्नुभयो त? एउटा हुन्छ नि आइडल आफ्नो।
हजुर, भन्दाखेरि त अब there are so many legends हुन्छ नि, जस्तो अब नेपालमा पुरानो सिङ्गर्सहरू जस्तो फतेमान बुवा भइसक्यो, नारायण गोपाल भइसक्यो, म सानो हुँदाखेरि कुन्ती मोक्तान दिदीको एकदमै गाउने, प्लस अब यता इन्डियामा बलिउडबाट लता मङ्गेशकर, आशा भोसले उहाँहरूको गीतहरू रियाज गर्दै ओर्दै बढ्दै हुर्किँदै गरेँ होइन।
हजुर हजुर हजुर
अनि जे होस् सिङ्गिङको एउटा मोह थियो सिङ्गिङप्रति र त्यही भने नि भोकल पनि केही हदसम्म मलाई एउटा गड गिफ्टको रूपमा मैले पाएँ।
हजुर
र त्यही उहाँहरूलाई हेरेर प्लस घरबाटको सपोर्ट भयो होइन, आफ्नो पेरेन्ट्सबाट, मेरो फ्यामिली दाइ दिदीहरूबाट पनि एकदम धेरै सपोर्ट पाएको। र जहिले पनि यता इन्डस्ट्रीबाटै पनि प्रविशाले राम्रो गर्नुपर्छ, जति गर्नुपर्छ तिमीले अझै गरेको छैन, तिम्रो चाहिँ लेभल छ, you have to grow your level भन्ने खालको जहिले पनि मलाई प्रेरणा मिलिराख्यो। इन्डस्ट्रीभित्रैबाट पनि एकदमै राम्रो राम्रो सङ्गीतकारहरू, राम्रो राम्रो म्युजिसियन्सहरूले सधैँभरि मलाई एकदमै धेरै प्रोत्साहन गर्नुभएको छ होइन।
हजुर,
उहाँहरूले गर्दाखेरि पनि होला हुन्छ नि, आफूले आफूलाई अब चाहिँ मैले गर्नुपर्छ भन्ने खालको एउटा फिलिङ पनि त्यसले गर्दाखेरि होला।
त्यो भएर अगाडि बढ्नुभयो, एउटा सफल गायिका भएर यहाँसम्म आइसक्नुभयो होइन।
हजुर।
एउटा गायिका हुनलाई, अब यो गीत गाउनलाई चाहिँ के कस्तो कुरामा चाहिँ विशेष त ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
फर्स्ट थिङ त अब सिङ्गिङ नै हो। कुनै पनि गीत गाउनुको लागि सिङ्गिङमा एकदमै हार्डवर्क गर्नु र स्वरलाई चाहिँ निखार्नुपर्ने एकदम आवश्यकता छ। Because the first thing is like कस्तो भोइसमा तपाईँले गाउँदै हुनुहुन्छ भन्ने कुरा हो, कुन गीतलाई तपाईँले कसरी निभाउँदै हुनुहुन्छ भन्ने कुराहरू हो। अनि त्यसपछि गीत चुज गर्ने अर्को कुरा आउँछ, जस्तो मेरो चोइस अफ the songs हुन्छ नि, कस्तो खालको लिरिक्सहरू, लिरिक्स अति नै आवश्यक छ। त्यसपछि लिएर सङ्गीत कम्पोजिसन त्यस्तै नै आवश्यक हुन्छ एउटा राम्रो गीत बन्नुको लागि पनि हुन्छ नि। त्यही भएर सबै कुरामा ध्यान दिनु चाहिँ नै जरुरी छ। र विशेष त चाहिँ सिङ्गिङलाई नै बढी जस्तो भने नि एकदमै मेहनत गर्ने, एकदमै रियाजमा धेरै ध्यान दिनु पर्यो। त्यसपछि खानपिनको कुराहरू भयो हुन्छ नि, धेरै कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने आवश्यक हुन्छ।
हेल्दी हुनुहुन्छ त्यही भएर विशेष त खानेकुराहरू ध्यानमा राखेर यति सुन्दरी भएको होला होइन?
म यस्तो धेरै केयरिङ चाहिँ फ्रेङ्कली भन्दाखेरि मैले गर्दिनँ, भन्नाले एकदम हेल्दी क्राई पनि होइन, बट लाइक त्यो डाइटिङ एकदमै खानपानमा अति नै धेरै कन्सियस म त्यति छैन। म फेरि लाइक नर्मली जे पनि मलाई रुचि राखेको हुन्छ त्यही हो। अब गाउने भएको भएर चाहिँ अलिकति भेरी कोल्ड थिङ्सहरू, अलिकति फ्रिजको कुराहरू हुन्छ नि, त्यो चाहिँ मैले अलिक अभोइडै गर्छु भइसकेँ।
कम खानुहुन्छ। हजुर, यो गीत गाउँदाखेरि अब हजुरले अघि भन्नुभयो होइन, शब्दहरू चुज गर्ने, लिरिक्स चुज गर्ने भने विशेष त कस्तो खालको शब्द अनि लिरिक्सलाई चाहिँ लिएर अगाडि बढ्न चाहनुहुन्छ हजुर?
कस्तो चुज गर्नुहुन्छ बढी जस्तो?
भन्दाखेरि पनि यस्तो छ, मेरो केसमा त अब एउटा प्रोफेसनल सिङ्गर भएको नाताले मैले चाहिँ नि गीतहरू जस्तो कम्पोजर्सहरू कति धेरै नयाँ कम्पोजर्सहरू अहिलेको जेनेरेसनको झन् धेरै हुन्छ नि, कति चाहिँ नि प्रविशाले गाइदिएदेखि केही मलाई पनि थोरै सहयोग हुन्छ भन्ने किसिमको भावना भएको नयाँ सङ्गीतकारहरू पनि हुनुहुन्छ।
हजुर।
अनि त्यो केसहरूमा प्लस भने नि मैले आफूले प्रोफेसनल सिङ्गर भएको नाताले चाहिँ आफूलाई पाच्य हुने र समाजलाई पाच्य हुने सम्मको गीत चाहिँ मैले अहिलेसम्म गाइरहेको छु र कुनै पनि गीतलाई न्याय दिने हिसाबले गाइरहेको छु। अब यो होइन कि लाइक यो गीत चाहिँ चल्छ त्यही भएर म गाउँछु, यो गीत क्याची छ भाइरल हुन्छ होइन, एकदमै चल्छ त्यही भएर गाउँछु भन्दाखेरि पनि कुनै सङ्गीतलाई चाहिँ आफूले निभाउन सक्ने सम्मको हुन्छ नि, अथवा कहिलेकाहीँ आफ्नो भोइस सुट हुँदैन, यो खालको गीतलाई मेरो भोइस सुटेबल छैन भन्दाखेरि पनि मैले त्यो गीतहरू एकदम रेस्पेक्टफुल्ली तपाईँ अर्को कुनै सिङ्गरलाई दिनुहोस् भनेर हुन्छ नि, उहाँले चाहिँ यसलाई बढी जस्टिफाई गर्न सक्नुहुन्छ भनेर पनि मैले डिनाइ गरिराखेको हुन्छु।
हजुर।
भनेपछि मेरो चाहिँ उद्देश्य के रहन्छ भने कुनै पनि गीतले चाहिँ नै एउटा जस्टिफिकेसन पाउनुपर्छ भन्ने खालको कुरा, अनि आफूले गाउँदाखेरि पनि मलाई सुइटेबल र मेरो लिमिट प्लस मैले कतिसम्म गर्न सक्छु गीतको लागि भन्ने एउटा कन्ट्रिब्युसन लेभल पनि हेरेर अनि मैले गर्ने गरेको छु।
बिल्कुलै। हजुर, जस्तै अब नेपाली म्युजिक इन्डस्ट्रीमा अब जस्तै प्रविशा भनेर चाहिँ महत्त्व एकदम दिनुहुन्छ होइन, अगाडि पनि बढिराख्नु भएको छ र लिरिक्स पनि हजुरले समाजलाई पाच्य हुने खालको गाइरहनु भएको छ।
हजुर
विशेष त मान्छेहरू चाँडै भाइरल हुन रुचाउँछन् नि, त्यस्तोमा चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर। अब हुन त सबैको आफ्नो आफ्नो सोच हो होइन, र अब भने नि म त वास्तवमा भन्ने हो भन्दाखेरि स्टार्टिङको फेजमा धेरै पटक मैले म्युजिकबाट भाग्ने कोसिस गरेको मान्छे हो म होइन, र यति लामो टाइम पनि भइसक्यो र 12 इयर्समा मैले एउटा पेसेन्स लेभल पनि मैले एकदम राखेर बल्ल तल्ल अहिले अब कति अडियन्सेसहरूले प्रविशा भन्ने नयाँ सिङ्गर भनेर पनि चिन्नुहुन्छ होइन, किनभने अहिले रिसेन्टली अब म पनि एक्सपोज भइराखेको छु, प्लस रिसेन्टली दुई चारवटा अलिकति हिट नम्बर्सहरू पनि आयो, प्लस म पनि मिडियामा चारैतिर देखा पर्दाखेरि चाहिँ अहिलेको राइजिङ स्टार होइन, तपाईँ राइजिङ स्टार हो, तपाईँ चाहिँ पछि ठुलो सिङ्गर बन्नुहुन्छ भन्ने खालको प्रतिक्रियाहरू, कमेन्ट्सहरू मेरो पेज मार्फत, इन्स्टाग्राम मार्फत आइरहेको हुन्छ।
हजुर। हजुर, कमै नाम सुनेर।
त्यो किसिमले एक किसिमले खुसी पनि लाग्छ। तर मैले धेरै मेरो मेहनत अनि धेरै नै पेसेन्स राखेर चाहिँ म यो मैले जुन पाइरहेको छु त्यसमा चाहिँ मेरो आफ्नो मेहनत र समय मैले धेरै नै कुरेको छु होइन, धेरै पर्खाइ को बाद चाहिँ मैले पाएको भएर चाहिँ त्यो एकदमै कन्ट्रोभर्सिजमा आउने र एकदमै भाइरल भइहाल्ने भन्ने मोह मलाई चाहिँ कहिले पनि छैन।
हजुर। हजुर।
अब अहिले पनि मलाई अब ब्याक टु ब्याक हिटै चाहिन्छ। अब दुई चारवटा मैले अहिले प्रविशाले गाएको गीतहरू बुझिराखेको छन् होइन, अब अहिले रिसेन्टली अवार्ड्सहरू पनि कति धेरै नोमिनेसन्सहरू भइरहेको छ, यत्तिका वर्षपछि अहिले मैले अवार्ड्स पनि पाइरहेको छु हुन्छ नि। अनि त्यो भएपछि अब फेरि मैले पाइराख्नुपर्छ, मैले भाइरल खालको सङ्ग्सहरू दिने, ब्याक टु ब्याक हिट्स भन्ने हुँदैन मलाई, त्यो चाहिँ पटक्कै छैन। र अब त्यही हो, अब यदि कुनै लाइक सङ्ग्सहरू हिट नै दिने हो भने पनि त्यसमा ट्रु म्युजिकल सेन्स हुनु चाहिँ आवश्यक छ भन्छु म सबैलाई।
बिल्कुल, समाजमा पाच्य हुने खालको अलिकति अब हामी सबै नेपाली भएको कारणले पनि।
हजुर एक्ज्याक्टली, डाइजेस्टिभ हुनु पर्यो, प्लस त्यो हामीले किनभने त्यो खालको वे हामीले पक्रिन्छौँ भने त्यो लामो समयसम्मको लागि रहँदैन पनि होइन। अब कन्ट्रोभर्सिज भनेपछि हिट हुने पोजिटिभ होस् या नेगेटिभ वेमा भन्ने खालको अब कतिजनालाई त्यो पनि हुन्छ नि, त्यो भन्दाखेरि पनि एउटा पोजिटिभ वेमा गएको चाहिँ जाति हो भन्छु म चाहिँ।
ठिक हो। त्यही भएर अब जस्तै अब पहिला पहिला नारायण गोपाल दाईहरूले गाउनुभएको गीतहरू त सदाबहार त्यो बजिरहेको छ नि अरुणा लामादेखि होइन बजिरहेको छ।
हजुर डेफिनेटली डेफिनेटली एभरग्रिनहरू छन्। हजुर
अहिले चाहिँ मान्छे चाहिँ के हुन्छन् भने विशेष त भाइरलै हुने, दुई शब्द चाहिँ दुई चार दिन चाहिँ एकदम त्यसले छाउँछ क्या, मिडियादेखि लिएर सबैतिर छाउँछ, तर सदाबहार चाहिँ बज्दै बज्दैन।
हजुर।
विशेष त मुख्य कारण चाहिँ त्यसको के हो जस्तो लाग्छ हजुरलाई?
त्यही मैले भने नि, एउटा म्युजिकको डेप्थ र म्युजिकको सेन्स हुन्छ नि, त्यो बेस त म्युजिकको, म्युजिक भन्ने कुरा के हो होइन, म्युजिकभित्रको नोटेसन्सहरूको, म्युजिकको सानो सानो इलिमेन्ट्सहरू हुन्छन्, अनि त्यो बेस बनाएर गीत बनाउँदाखेरि कतै कतै त्यो हामीलाई छुने किसिमको गीतहरू हुन्छ नि, छुन्छ होइन।
हजुर।
र अब फास्ट ट्र्याकमै पनि हजुरको अलिकति नोट्स खेलाएर र एउटा क्रिएटिभ वेमा गऱ्यो भने त्यो पनि सदाबहार बनिदिन्छ।
बजिन्छ बिल्कुल।
किनभने हामी अब पुरानै गीतहरू पनि अलिकति फास्ट ट्र्याकको डान्सिङ नम्बर्सहरू कति धेरै नाच्छौँ होइन, तिहारको गीतहरूमा गाउँछौँ नाच्छौँ, त्यो किसिमको अहिले पनि छन्, त्यस्ता गीतहरू पनि छन्।
नाच्छौँ। हजुर।
र त्योभन्दा पनि बढी हजुरले भने जस्तै अब भाइरल हुने, अब आइहाल्ने, अनि युट्युबमा रेभेन्यू कलेक्ट गरिहाल्ने, कमाइहाल्ने, स्टेज दुई चारवटा स्टेजहरू पाइहाल्ने भन्ने खालका गीतहरू त्यो किसिमको पनि हुन्छ।
अनि फेरि केही समयपछि रोकिने।
तर त्यसको फ्युचर छैन, सायद उहाँहरूले पनि त्यो विचार गर्नुभएको होला होइन, कतिसम्म हुन्छ भनेर।
हजुर।
चाहिँ
एउटा नेपाली म्युजिक इन्डस्ट्री चाहिँ हाल चाहिँ के कसरी अगाडि बढिरहेको छ, कस्तो लाग्छ हजुरलाई?
अहिले अब यस्तो छ, अगाडि बढ्ने कुरामा चाहिँ लाइक अब पोजिटिभिटी पनि धेरै छ, नेगेटिभ थिङ्स त जहिले पनि हुन्छ, जहाँ पनि पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू हुन्छ।
भइहाल्छ हो।
एउटा पोजिटिभ वेमा अब भने नि टेक्निकली टेक्नोलोजिकल्ली एकदमै धेरै एडभान्स्ड भएको छ अहिले, र अहिलेको जेनेरेसन यति धेरै नै क्रिएटिभ होइन, प्लस पढेर आउनु भएको छ हुन्छ नि। अनि प्लस एभ्री इयर नयाँ प्लेटफर्म्सहरू जस्तै नेसनल प्लेटफर्म्सहरू आइरहेको छ, आइडल भोइस भयो, त्यहाँबाट पनि एभ्री इयर चाहिँ ट्यालेन्ट्सहरूलाई जे होस् ग्रो गर्ने ठाउँ छ, एक्सपोज हुने ठाउँ छ, प्लस घर घरमै बसेर पनि आफूलाई एक्सपोज गर्ने ठाउँ छ, जुन चाहिँ हाम्रो टाइममा थिएन भनौँ होइन।
हजुर, लिइरहेको छ। हजुर, थिएन हो।
आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि त्यो बेलामा अब हामीलाई एउटा कुनै एउटा माध्यम चाहिन्थ्यो। अब मैले एक्सपेक्टै गरेको थिइनँ कि लाइक मैले माध्यम पाउला, मेरो इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा अथवा मुभी इन्डस्ट्रीमै मेरो केही होला भन्ने सम्मको पनि मलाई सपनामा पनि मैले सोचेको थिइनँ, because त्यो अपर्च्युनिटी त मैले पाउँदैन होला जस्तो मलाई लाग्थ्यो कि पहिला। अनि त्यही भएर मैले सपना पनि त्यो खालको बोकेको थिइनँ हुन्छ नि।
हजुर,
अनि तर अब अहिले चाहिँ if you have something to do अनि if you have got the talent, तपाईँ घरमै बसेर पनि एउटा सानो भिडियो फुटेज मात्रै खिचेर आफ्नो युट्युबमा राख्दाखेरि तपाईँको ट्यालेन्टको कदर हुन्छ, संसारले हेर्नु सक्छ होइन, र बढ्ने ठाउँ धेरै छ आफ्नो क्यापेसिटी हुँदाखेरि, र त्यो हिसाबले धेरै अगाडि चाहिँ अहिले जस राम्रो बनाएको छ भनौँ।
त्यो कदर हुन्छ, भाइरल हुन्छ। हजुर, पहिलाको तुलनामा
र अब त्यही भयो, अब अहिले त्यही युट्युबकै अर्को नेगेटिभ एस्पेक्ट भनेको चाहिँ ट्रेन्डिङ र भाइरलको पछाडि जुन हामी दगुरिरहेको छौँ, त्यसले गर्दा चाहिँ रियल म्युजिक अलिकति हराउँदै गएको कि भन्ने पनि छ।
ठिक हो, बिल्कुल। अब अहिले त विभिन्न कुना कुनामा, कोठा कोठामा जता पनि सिङ्गर बनिदिन्छन्, तर रियल सिङ्गर चाहिँ अगाडि नबढेको कारण चाहिँ त्यो पनि हो।
हजुर, जता पनि सिङ्गर नबढिरहेको अवस्था पनि धेरै छ। हजुर,
एउटा चाहिँ गायिकाको हिसाबले होइन, एउटा शिक्षा र म्युजिक क्लासको चाहिँ कतिको जरुरी ठान्नुहुन्छ?
डेफिनेटली छ, डेफिनेटली छ, र केही हदसम्म छ। अब भोइसलेस भएर अब म्युजिक मात्र सिकेर त डेफिनेटली हुँदैन होइन।
भएन,
सबभन्दा पहिलो कुरा त आफूले कति मेहनत गरेको छ भन्ने पनि कुरा हो, र थियोरिटिकली नलेज मात्र भएर पनि हुँदैन, कतिको साधना तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरा हो।
हुन्न,
र एकदमै धेरै हजुरको रागहरू र ऊ मात्र रियाज गरेर साधना गरेर पनि हजुरलाई फेरि यतातिर मेन स्ट्रिमको सिङ्गिङ्समा पनि धेरै कुराहरू बुझ्नु आवश्यक छ।
हुँदैन।
र सबभन्दा बेटर चाहिँ शिक्षा साथसाथै एउटा साधना अनि अपडेट हुन्छ नि, आफूले आफूलाई कसरी अपडेट गर्ने।
बिल्कुल।
शिक्षा लिइरहेको भनेर एकदम धेरै लाइक थियोरिटिकल्ली र अनि एकदमै हेभी क्लासिकल अथवा हेभिनेसमै गएर हुन्छ नि, त्यो डेप्थमा गएर फेरि यता मेन स्ट्रिमको सिम्पल सिङ्गिङमा पनि कतिपय अवस्थामा ह्याम्पर भइरहेको हुन्छ होइन।
हजुर,
र त्यो चिजहरू चाहिँ पनि ध्यानमा राख्दाखेरि लाइक दुइटै कुरा चाहिँ इक्वली इम्पोर्टेन्ट छ।
बिल्कुल। अब शिक्षा नभई त केही नै हुँदै हुँदैन।
डेफिनेटली हुँदैन,
नयाँ जर्नी मात्रै लिएर, अलिकति क्लास मात्रै लिएर पनि भएन।
लिएर हुँदैन, राइट।
जे कुरामा पनि अगाडि बढ्न शिक्षा चाहिँ जरुरी छ।
शिक्षा एकदमै आवश्यक छ र साधना।
हजुर हजुर। जस्तै अब म्युजिकल जर्नीमा हजुरले यस्तो 12 वर्ष बिताइसक्नुभयो, त्यहाँदेखि आजको दिनसम्म कुनै एउटा चाहिँ नि क्षण हुन्छ नि, सङ्घर्षका क्षण अलिकति सुनाइदिनुहोस् न।
सङ्घर्ष भन्दाखेरि लक्किली मैले चाहिँ त्यसरी सङ्घर्ष गर्नु परेन, जति हामी जस्तो अब अरू आर्टिस्टहरूको सुनिन्छ नि धेरै वर्षदेखि सङ्घर्ष गरेको कुराहरू र गायन मेन स्ट्रिममा आउनको लागि गरेको सङ्घर्षहरू, मैले चाहिँ लक्किली सिधै नै प्लेब्याकमा मौका पाएँ हुन्छ नि।
हजुर
मैले कहीँ कतै ट्रायल दिनै परेन, सिधै मुभीमा गाउनु भनेको, मेन स्ट्रिम मुभीमा गाउनु भनेको लाइक त्यो धेरै नै भाग्यको कुरा हो। र अहिलेसम्मको निरन्तरतामा मैले अघि भने जस्तै म कतिपटक भाग्न खोज्दा पनि सङ्गीतले चाहिँ मलाई तानिराख्यो हुन्छ नि, यहाँभित्रबाट चाहिँ मलाई जहिले पनि सपोर्ट साथ पाइराखेँ, तिमीले जानु हुँदैन प्रविशा, तिमीले गर्नुपर्छ भन्ने चाहिँ बढी मलाई भइराख्यो। त्यो हिसाबले मैले त्यसरी स्ट्रगल गर्नु परेन। तर अब रेकर्डिङ्सहरूको क्रममा कहिलेकाहीँ रेकर्डिङको माहौलहरू, कहिलेकाहीँ सङ्गीतकारसँग त्यो मिसअन्डरस्ट्यान्डिङ भन्दाखेरि पनि तालमेल नमिल्याएर सुरु सुरुको अवस्थामा अलिकति खट्टिनु परेका कुराहरू हुन्छ नि। जस्तो अब अहिले आएर त प्रविशा अधिकारी कुनै स्टुडियोमा गयो भने मजाले बोल्नु सक्छ, because she has got the experience हुन्छ नि।
हजुर, सक्छ। हजुर,
अहिले मलाई यो कुरा चित्त बुझेको छैन है दाइ भनेर कुरा राख्न सकिन्छ। तर सुरु सुरुको फेजमा कतिपय अवस्थामा बोलिहाल्नु पनि असहज हुन्थ्यो होइन, चित्त नबुझेको कुरा भन्ने।
हुन्थ्यो। अब जस्तै बोलिहालौँ भने पनि मलाई केही होला कि भन्ने डर फिल हुन्थ्यो।
अनि त्यो अब एउटै चिजलाई धेरै पटक टेक लिँदाखेरिको त्यो एकदमै प्रेसर हुन्छ नि। हुन त अब अहिले पनि हुन्छ कहिलेकाहीँ, तर एटलिस्ट मैले अहिले चाहिँ एकैछिन कि रेस्ट बसौँ अथवा आज म सक्दिनँ म अर्को दिन राख्छु भन्नसम्म सक्छु। त्यो बेलाको त्यस्ता चाहिँ छन्, तर त्यसलाई पनि के सङ्घर्ष भनेर त्यो त एउटा अपर्च्युनिटी अलरेडी पाइसकेपछि त्यसमा केही चिजहरू त डेफिनेटली हुन्छ नै हजुर।
गर्नु नै पर्छ अलिकति सङ्घर्ष नगरी त।
तर अहिले फर्केर हेर्दाखेरि चाहिँ लाइक अब अहिलेसम्म मैले हेर्दा म एकदमै सहज तरिकाले, एकदम सरल बाटोमा र एकदमै भने नि माया अनि सम्मानपूर्वक यो क्षेत्रमा अहिलेसम्म अटाइरहेको थिएँ हुन्छ नि। र अब अहिले फर्केर हेर्दाखेरि चाहिँ जुन पब्लिकमा मेरो एउटा आइडेन्टिफिकेसनको कुरामा चाहिँ हुन त मेरो इच्छाले म मिडियाभन्दा पछाडि बसेँ, अब अन्तर्वार्ताहरूमा त्यति धेरै फेस नगर्ने, प्रोग्राम्स त्यति नगर्ने, अनि के अरे गाउँदा गायनमा पनि आफ्नो कम्फर्टेबिलिटीमा गाउने र त्यति धेरै स्टारडमको पछाडि म थिइनँ, पछाडि पछाडि पर्दा पछाडि बसाएर गाइराखेँ र पब्लिकले मलाई त्यति चिन्नु भएन होइन, थोरै पब्लिकले मात्रै चिन्नुभयो।
हजुर हजुर,
र अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो चाहिँ एक किसिमको स्ट्रगल चाहिँ रहेको रहेछ कि हुन्छ नि।
भन्ने बुझ्नु भएको छ हजुरले।
मेरो इच्छाले भए पनि पब्लिकसम्म आउनुको लागि चाहिँ मलाई it took me time हुन्छ नि, यति वर्ष लाग्यो भनेपछि त्यो खालको स्ट्रगल चाहिँ रहेछ भन्छु। तर it was a very sweet struggle, एकदम मिठो स्ट्रगल थियो मेरो भनौँ न।
हजुर, अब यो म्युजिक इन्डस्ट्रीमा चाहिँ नि एउटा गायिकालाई चाहिँ अलिकति लेडिज गायकलाई चाहिँ अलिकति प्रब्लम हुन्छ, स्टुडियोमा गएर गीत गाउन हर्नदेखि लिएर अलिकति हेपाइको प्रविधि हुन्छ भन्ने सुनिन्छ बजारमा। के छ हजुरको भोगाई अथवा के लाग्छ हजुरलाई इन्डस्ट्रीमा?
खोइ त्यस्तो त किन अलिकति छैन जस्तै लाग्छ, because अहिलेसम्मको एक्सपिरियन्समा मेरो पर्सनल लेभलमा त्यो छैन होइन। कहीँ कतै अब्युजको कुराहरू सुनिन्छ र गलत व्यक्तिहरू, गलत मान्छेहरू कुनै पनि क्षेत्रमा हुन्छ होइन, कहीँ कहीँ पनि हुन्छ र उनीहरूको इन्टेन्सन त्यस्तो छ भनेपछि हामीले आफैले त्यो बुझ्नु आवश्यक छ, यो मान्छेले मलाई कुन नजरले हेरिरहेको छ, कसरी बिहेभियर गर्दैछ, कुन इन्टेन्सनले गर्दैछ भनिसकेपछि आफूले पनि कुन लेभल राख्ने भन्ने एउटा प्रोफेसनल हिसाबमा आफूले पनि जान्नुपर्छ।
बिल्कुल
अथवा मैले अपर्च्युनिटी पाएँ, अब यसले यस्तो व्यवहार गरिरहेछ त्यही पनि म सहिदिन्छु होइन, त्यो सहनु भनेको हाम्रो आफ्नो गल्ती हुन्छ। तर मैले खासै अब अहिले रिसेन्टली पनि भनौँ न, अब त धेरै सहज पनि छ।
गल्ती हो।
एक त हाम्रो महिलाको हक अधिकारको विषयमा धेरै कुरा पनि हुन्छ, प्लस रुल्सहरू नियम्स पनि धेरै राम्रो बनाएका छन्, प्लस स्टुडियो पनि एकदमै खोइ राम्रै माहौलको स्टुडियोजहरू हुन्छन्, प्लस अब एउटा गीत गर्दाखेरि हामी धेरैवटा टिम नै हुन्छौँ हुन्छ नि, जस्तो नाकि म्युजिक डिरेक्टर मात्रै अथवा आफू मात्रै। अनि जस्तो आफ्नो गीत निकाल्नु पर्यो भने पनि मलाई सहज लाग्ने व्यक्तिसँग म काम गर्छु नि त, किनभने I have been paying him हुन्छ नि। अनि प्लस अरूको काम गर्दाखेरि पनि जहाँनिर त्यो एउटा एस्टिमको कुरामा, आफ्नो एस्टिमको कुरामा अलिकति फरक पर्छ भने म चाहिँ त्यो काममा अलिकति म पाइला पछाडि सार्छु। र त्यस्तो धेरै गाह्रो पनि छैन, अहिले त धेरै सहज छ नि, हामी आफै यति धेरै जान्ने भइसक्यौँ हुन्छ नि।
बिल्कुल
अब अहिले हामीलाई बोल्ने ठाउँ पनि धेरै छ, धेरै सजग पनि भइसकेको छौँ र दबिनु सहनु भनेको चाहिँ त्यो हाम्रो आफ्नै नै कमजोरी हुन्छ र त्यसलाई चाहिँ कमजोरी बनाउनु हुँदैन, किनभने ढिलो चाँडो ट्यालेन्टले ढिलो चाँडो कदर पाउँछ।
कमजोरी हो भन्ने चाहनुहुन्छ हजुर।
म चाहिँ त्यो सबैलाई भन्न चाहन्छु।
पाउँछ नै। जे होस् अब हरेकले आफ्नो वे चुज गर्दाखेरि कसैले केही गर्छ, अलिकति हेपाइको प्रवृत्ति हुन्छ भने त्यसलाई बिल्कुल अमला ठहराउनु पर्यो र अगाडि बढ्नु पर्यो।
हजुर पर्यो, exactly because we have so many options. अहिले अब यति धेरै क्रिएटिभ पर्सन्सहरू हुनुहुन्छ होइन, अब एकजनामै क्रिएसन अड्केर रहेको हुँदैन, बाध्यताले हामीलाई एकजनासँग काम गर्नुपर्ने बाध्यता पनि छैन होइन।
हजुर, बिल्कुल त्यो पनि छैन।
र मैले भने नि talent has got its way हुन्छ नि, इदर वेको जसरी पनि ढिलो या चाँडो ट्यालेन्टको कदर हुन्छ र त्यो चाहिँ आफूले एउटा पेसेन्सले राख्न चाहिँ सक्नुपर्छ, फिमेल होस् अथवा मेल होस्।
हजुर, बिल्कुल। पारिश्रमिक हिसाबले चाहिँ नि पहिलाको भन्दा चाहिँ अहिले त अलिकति सहज छ। एउटा चाहिँ म्युजिक इन्डस्ट्रीमा गायक गायिकालाई पहिलाको भन्दा सहज छ भने के अहिले चाहिँ नि धेरै नै सहज बनेर हजुरहरूलाई अगाडि बढ्न प्रेरणा मिलेको हो त?
धेरै नै सुदृढ भएको छ। हजुर। होइन, कम्पेरिटिभली धेरै सहज बन्दै गएको छ, किनभने अब आजभोलि त अझ स्टेजेसहरूले सिङ्गर्सले कति हेल्प गरेको छ हुन्छ नि, अनि बजेट पनि अलिकति लेभल बढ्दै गइराखेको छ, म्युजिकको लेभल बढ्दै गइराखेको छ होइन। अनि अब पारिश्रमिकमा पनि definitely we have been raising, मैले आफैले पनि अरूलाई पनि होइन हामीले राइज गर्दै लानुपर्छ है भन्ने खालको हुन्छ नि। मेरो समकालीन सिङ्गर्सहरू इभन फिमेल होस् अथवा मेल होस्, आफूभन्दा सानो होस् हुन्छ नि, हामीले चाहिँ अलिकति रेज गर्दै गर्नुपर्छ है, because हामीले डिजर्भ गर्छौँ होइन। हामी जुन फिल्डमा छौँ त्यहाँबाट मात्र हामीले अर्निङ गऱ्यौँ भने त्यो हाम्रो लागि ठुलो सौभाग्य हुन्छ होइन।
हजुर,
किनभने हामीले यो फिल्ड चुज गरिरहेको छौँ भनेपछि हामीले अप्सनमा अरू खोज्नु नपरोस्। जसरी पहिला पहिलाको कन्डिसनमा अब कलाकारहरू हुन्छ नि अलिकति के अरे जीर्ण भएको अवस्था भनौँ न होइन, कतिपय अवस्थामा हामीले अब यो सङ्कलन गर्ने, च्यारिटी गर्नुपर्ने अवस्था नआओस् होइन।
नआओस्। हजुर, बिल्कुल।
हामी आफैले यही क्षेत्रबाट कमाएर भोलि कुनै समस्या परेको खण्डमा आफैले कमाएको पैसाले आफैले उपचार गर्न सकियोस्,
अब गर्न पाइयोस् र सरकारले त्यसको उचित मूल्याङ्कन पनि दियोस्, ताकि स्याड भएर चाहिँ नि विदेशिनु नपरोस् भन्ने।
मूल्याङ्कन पनि दियोस्, एक्ज्याक्टली, नपरोस्।
हजुर
तर अब अहिले त्यही त भने नि धेरै प्लेटफर्म बनिराखेको छ, अब यहीँनिर स्टेजेसहरू अब एभ्री इयर महोत्सवहरू कति भइराखेको हुन्छ, प्लस देश विदेशको कार्यक्रमहरू त्यति नै भइराखेको छ आर्टिस्टलाई।
हजुर
र रिसेन्टली धेरै सहज छ र लिभिङ यसबाट राम्रो बन्न सक्छ मैले देखेको चाहिँ।
हजुर।
यो गायन क्षेत्रमा यतिका बिताउनु भएको छ, स्टेज प्रोग्रामहरूमा नेपालमा विदेशमा चाहिँ कतिको गरिरहनु भएको छ अहिले?
म रिसेन्टली मात्र एक्टिभ छु अघि भने जस्तै, किनभने पहिला पहिला मैले बाहिरको प्रोग्राम्सहरू र यहीँभित्र पनि एकदमै लिमिटेड प्रोग्राम्सहरू गरेँ, because मसँग सङ्ग्सको कलेक्सन पनि त्यति थिएन र स्टेजमा पर्फर्म गर्न लायकको सङ्ग्सहरू हुन आवश्यक छ।
हजुर।
अब मैले फाइनेन्सियली मात्रै हेरेर होइन, म गएर कमाइहाल्छु भन्ने हिसाबले जाँदाखेरि त्यहाँ पब्लिकले कतिको इन्ट्रेस्ट दिएको छ, रुचा छ छैन भन्ने कुरा पनि ध्यानमा राख्नु उत्तिकै आवश्यक थियो।
रुचाउँछन्। हजुर।
र अब recently I made some like हुन्छ नि अलिकति ह्यान्डसम अमाउन्ट्स अफ सङ्ग्स हुन्छ नि, त्यसले गर्दाखेरि पनि अहिले चाहिँ प्रोग्राम पनि गरिरहेको छु। र त्यो गर्दाखेरि पनि अर्गनाइजर टिमको नेचर अनि त्यसपछि ठाउँ हरेक कुराहरू विचार गरेर अहिले चाहिँ गरिराखेको छु भनौँ न, बाहिर भित्र।
अहिले गर्दै हुनुहुन्छ भर्खरै।
हजुर हजुर, ठिकै छु।
हजुर यति राम्री हुनुहुन्छ होइन?
हजुरको हेर्ने नजर राम्रो।
प्रत्येक गायक गायिकाहरू त विशेष त आफै मोडलिङ गरेर गीतहरू गाएर त्यसलाई चाहिँ अभिनय गर्न रुचाउनुहुन्छ।
हजुर हजुर,
हजुरले चाहिँ कतिको अभिनय गर्न रुचाउनुहुन्छ?
म रिसेन्टली चाहिँ देखिराखेको छु अहिले हुन्छ नि फाटोफुट्टो भिडियोजमा जो प्रविशा अधिकारीले आजकल देख्न पाइन्छ।
हजुर।
र अब कतिजना त लाइक सिङ्गर होइन मोडल हो कि भनेर पनि हुन्छ नि, मोडल राम्रै रहेछ भन्ने खालको कमेन्ट्सहरू पनि आउँछ, खुसी लाग्छ।
हजुर।
र आफ्नो गीतमा चाहिँ अब मोडलिङ भन्दाखेरि पनि आफ्नो गीतमा चाहिँ आज भोलि अलिकति एक्सपोज भइरहेको छु। र अब आउँदैछन् गीतहरू दुई चारवटा, मैले जो I have planned few song हुन्छ नि एकदमै ग्रान्ड वेमा आफू प्रस्तुत भएर आउने।
अहिले यो वेमा हिँडिराख्दाखेरि मोडलिङको अफर चाहिँ कति धेरै आइरहेछ त?
हजुर, मोडलिङको ठ्याक्कै अफर त मोडलिङको मलाई त्यसरी छैन फ्रेङ्कली भन्नुपर्दाखेरि, because म आफै अलरेडी एउटा सिङ्गर हो होइन।
हजुर।
अरूको गीतमा मोडल मात्र भएर उपस्थित हुने भन्दाखेरि पनि आफ्नो गीतको थ्रुबाट आएको चाहिँ जाति, because मेरो मेजर प्रायोरिटी चाहिँ सिङ्गिङ नै रहन्छ र आफैले आएको गीतमा आफै ठिक छ, I should express myself भन्ने खालको त्यो एउटा फिलिङ चाहिँ छ। तर अब मोडलिङ भनेर अरू गीतमा मोडलिङ गर्ने चाहिँ अब there are so many models नि त होइन, मैले नै सबै उहाँको पनि जब मैले उहाँहरूको जागिर पनि मैले खाइदिएँ भने फेरि गाह्रो होला।
होइन, राम्री भएको कारणले चाहिँ होइन चाहिँ प्रविशा अधिकारी चाहिँ गायक साथसाथै हामी मोडलिङ पनि देख्न रुचाउने भन्ने भ्युवर्सहरू त हुन्छ नि त, त्यो कुराहरूले चाहिँ
हजुर हजुर, डेफिनेटली हुन्छ। त्यही अब उहाँहरूको लागि चाहिँ त्यही भन्यो नि, आफ्नै गीतमा अब गीतहरू कति धेरै आइराखेको छ नि त, आफ्नै गीतमा चाहिँ आइराखेको हुन्छु र उहाँहरूले त्यहाँबाट सायद चित्त बुझाउनुहुन्छ।
चित्त बुझाउनु पर्यो। एउटा गायिकालाई होइन कतिको चाहिँ नि फरक पार्दछ यो म्युजिक इन्डस्ट्रीले चाहिँ आफ्नो करियरमा?
हजुर, गायिकालाई करियरमा
कतिको?
त्यही त हो नि त, अब फरक त पारेछ, because म गायिका भइसकेँ होइन, मैले त्यो हुन्छ नि साँच्चीकै म त गायिका भइसकेको रहेछु भन्ने महसुस गरेको पनि धेरै भएको छैन हुन्छ नि। पहिला पहिला इन्ट्रेस्टले कस्तो हुँदो रहेछ भन्ने एउटा एक्साइटमेन्टले थियो हुन्छ नि, अनि अब धेरै लाइक सफल भइएला, कहाँसम्म पुगेला, अब यतिका वर्षसम्म रहिला भन्ने पनि मलाई त्यो एक्सपेक्टेसन थिएन होइन।
होइन, जस्तै
बाहिर पनि पहिला अप्लाई गरिराखेको थिएँ अनि पढिराखेको थिएँ, अनि सबै कुराहरू लिएर जाँदै गर्दाखेरि चाहिँ पछाडि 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 बसेर भए पनि मैले चाहिँ कन्टिन्युटी दिइराखेँ नि त।
हजुर।
अनि पछि आएर चाहिँ ओहो म गायिका हुँ र मैले चाहिँ यसलाई यो मेरो करियर चाहिँ म सिङ्गिङमै बनाउँछु भन्ने खालको फिलिङ आइरहेको। र मलाई त इन्डस्ट्रीले भनेन अघिदेखि नै एकदमै सपोर्टिभ छ इन्डस्ट्री मेरो लागि, मेरो करियरको लागि। र तिमीले चाहिँ तिमी एकदम राम्रो गायिका हौ, राम्रो गाउँछौ तिमीले, र तिमी चाहिँ you have to lead someday भन्ने खालको बढी मैले चाहिँ त्यो खालको समर्थन पाइराखेको छु इन्डस्ट्रीबाट। र इन्डस्ट्रीले चाहिँ मलाई मेरो करियरमा धेरै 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 हेल्प गरेको छ।
इन्डस्ट्रीमा चाहिँ नि विभिन्न कुराहरू त आइ नै रहन्छ होइन, सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के हो जस्तो लाग्छ? कतिको देख्नु भएको छ नकारात्मक र सकारात्मक पक्षहरू चाहिँ?
त्यही मैले अघि नै यो कुरा पनि जोडेको थिएँ, जस्तो सिङ्गिङकै कुरा हुन्छ नि, एक खालको क्रिएटिभ र ट्रु सेन्सको म्युजिकहरू पनि बजारमा छन्, जुन राम्रो कुरा हो।
हजुर।
टेक्नोलोजिकली धेरै माथि पनि हुँदै गइरहेको छ। प्लस अहिलेको यङ जेनेरेसन्स र कुनै पनि ट्यालेन्टलाई अगाडि आउने बाटो र प्लेटफर्म एकदम बनाएको छ होइन, त्यो एकदमै सकारात्मक कुरा। प्लस अहिले अब यो इन्डस्ट्रीमै हुन्छ नि, अब धेरैजना एकदम राम्रो गाउने मान्छेहरू पनि राम्रो गीत गाएर भएन, अब चाहिँ अलिकति डान्सिङ नम्बर र बजारमा तात्तिहाल्ने गीत गाउनु पऱ्यो भनेर होइन, अब त्यसको लागि साधना पनि धेरै चाहिँदैन।
हजुर।
उहाँले चाहिँ ट्रु म्युजिकलाई बिर्सेर पनि त्यतातिर गइरहेको अवस्था पनि भएको छ, किनभने त्यो सोच्नुपर्ने अवस्था पनि भएको छ। जस्तो इभन हामीले नै अब ला अब चल्नु सकिएन, त्यही भएर अब गीत चाहिँ बजारमा एक दुईवटा चाहिँ अलि बजार तताउने गीत दिनु पऱ्यो भन्ने खालको कुराहरू हुन्छ नि, त्यो जुन चाहिँ राम्रो पटक्कै पनि होइन, जसले चाहिँ हाम्रो अब एउटा हुन्छ, जस्तो अब कल्चरल सङ्ग्सहरूमा भयो, लोकगीतहरूमा होइन, अब हाम्रो मौलिक सङ्ग्सहरू त आफैमा डेफिनेटली अब हाम्रो रिजन रिलिजन झल्किने गीतहरूमा पनि अब हामीले अलिकति चलाउनुको लागि अलिकति हुन्छ नि, के भन्छ त्यसलाई, अलिकति डिस्को बेसको हुन्छ नि,
मौलिकता झल्किनु हुनु पर्यो। त्योभन्दा पनि राष्ट्र र राष्ट्रियता झल्काउने किसिमको बढी गीतहरू मौलिकता दिन सक्यो भने चाहिँ पोजिटिभ।
झल्काउने किसिमका गीतहरू पनि, गीतहरूको अलिकति सक्यो भने जाति र त्यो गीतहरू दिन सक्ने व्यक्तिहरू पनि अलिकति त्यही भने नि एकदमै राम्रो गाउने, एकदमै म्युजिक डेप्थमा एकदमै धेरै साधना गरेर वर्षौँको तपस्या गरेर आउनुभएको सिङ्गर्सहरूले पनि यो बजारमा म्युजिक लिसनर्सले नबुझ्दाखेरि चाहिँ त्यो खालको गीतहरू दिनुपर्ने एउटा बाध्यता जुन चाहिँ एउटा नकारात्मक पक्ष हो होइन, त्यस्तो नहोस्।
हजुर, धेरै फरक परेको छ।
किनभने हाम्रो आफ्नो लाइक म्युजिकको जुन छ नि त्यो बेस नै हराउँदै जाला भन्ने खालको कुराहरू अब त्यो डेफिनेटली भेरी नेगेटिभ हो भने दुइटै कुराहरू छन् यहाँनिर।
नेगेटिभ सँगसँगै पोजिटिभ भइ नै हाल्छ होइन।
हजुर।
गीत गाउन बाहेक हजुरलाई के कुरामा चाहिँ बढी इन्ट्रेस्ट छ?
मलाई एकदमै इनर कोरबाट इन्ट्रेस्ट चाहिँ सानैदेखि बिजनेसमा हो र अब भविष्यमा सायद अलिकति राम्रो अर्न गरेपछि र एउटा ठ्याक्क आफ्नो इस्टाब्लिसमेन्टमा पनि एउटा हुन्छ नि करियरमा एउटा ठ्याक्क बेस बनाएर अनि अब चाहिँ मैले अब टाइम मसँग छ र म गर्नु सक्छु भनेको बेलामा चाहिँ I think I will do some business हुन्छ नि।
केही बिजनेस गर्छु भन्ने छ हजुर?
हजुर हजुर,
यति राम्री भएर पनि होइन बिजनेसतिर फेरि जान्छु भनिरहनु भएको छ होइन।
thank you.
अब के अरे यो म्युजिक क्षेत्रमा तथा गायक क्षेत्रमा त लागिरहनु भएको छ होइन, र जर्नी भोलि बिजनेसको बनाउँछ, कस्तो टाइप्सको बिजनेस चाहिँ ठिक हो जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा हजुरलाई?
हजुर हजुर। अब अहिले त लाइक त्यही भने नि, अब बिजनेसमा पनि ट्रेन्ड्सहरू हुन्छ होइन, टाइम अनुसार चेन्ज भइरहेको छ। अब कुनै एउटा नयाँ चिज भित्रिँदैछ भनेपछि त्यहाँ लहर लागिरहेको हुन्छ नि, जस्तो पसलदेखि लिएर अब कुनै अब आजकल रिसेन्टली चियाको बिजनेस हुन्छ नि, त्यो आइराखेको छ नि त, हुन्छ नि, एकदम यङ्स्टर्सहरूले पनि गरिरहेको।
हजुर हजुर,
अब सायद मैले अब त्यो बेलामा कुनै त्यस्तै चुज गर्छु होला भने नि, अब अहिले I'm not gonna do right now, केही पनि गर्नु पाएको छैन, किनभने अहिले चाहिँ म टोटली म्युजिकमै फोकस हुन चाहन्छु। र अब भोलि जुन बेला भने नि मसँग I will have time हुन्छ नि, अब मैले केही गर्नुपर्छ भन्ने रियलाइजेसन भएको बेलामा साइड बिजनेस केही गर्छु होला भन्ने हो र यो नै गर्छु भनेर चाहिँ मैले सोच बनाएको छैन। त्यो बेलामा कुन चिजले चाहिँ मलाई एट्र्याक्ट गर्छ सायद त्यही चुज गर्छु।
बढी हजुर साथ पनि दिन्छ होइन।
या एक्ज्याक्टली।
हजुर, एउटा गायक गायिकाले चाहिँ धेरै नै घुम्न रुचाउनुहुन्छ, जस्तै अब इन्टरनल एक्सटर्नल होइन, जहाँ पनि ट्राभलिङ गर्न चाहिँ एकदम इन्ट्रेस्ट राख्नुहुन्छ। हजुरलाई चाहिँ यो क्षेत्रमा कतिको इन्ट्रेस्ट छ?
क्षेत्रबाट इन्ट्रेस्ट छ। अब मैले अहिले चाहिँ नि योजना बनाइराखेको छु, अब I love to travel through singing, बाहिरको प्रोग्राम्सहरू पनि गर्नुपर्छ, हेरेर बुझेर हुन्छ नि ट्राभल गर्ने रहर त छ। तर अब मेरो लाइक भने नि हिस्ट्रीमा चाहिँ I haven't travelled much, even नेपालमै पनि एकदम यति राम्रो राम्रो ठाउँ छ, के अरे नेपालको सिङ्गापुर के के भनिन्छ नि त, जस्तो स्विजरल्यान्ड या यो कालिन्चोक कता कता अनि मनाङ मुस्ताङ जिरी कहीँ पनि पुगेको छैन कि म वास्तवमा, त्यति धेरै घुमेकै छैन।
हजुर, नेपालको स्विजरल्यान्ड, हजुर, यता जिरी सबैतिर छ। हजुर
र मैले त्यो एकदम घुम्नेलाई प्रायोरिटी दिने भन्दाखेरि पनि, घुमेर रमाइलो लिने भन्दाखेरि पनि आफूसँगको कम्पनीजहरू फ्रेन्ड सर्कलमा यसै बसेर पनि हामी गफ गरेर पनि रमाइलो गर्न सक्छौँ। मेरो साथी सर्कलमा सँगै बसेर मलाई एक कप चिया खानु पाएँ, हल्ला गर्नु पाएँ चाहिँ रमाइलो लाग्ने होइन।
हजुर हजुर।
ट्राभलिङ त डेफिनेटली जसलाई पनि मनपर्छ, ह्युमन नेचर नै हो, बट मैले त्यसलाई त्यति धेरै प्रायोरिटी अहिलेसम्म दिएको थिइनँ र अब चाहिँ मैले सायद दिन्छु कि अब चाहिँ घुमेर रमाइलो गर्छु भन्ने सोचेको छु।
अबको दिनहरूमा चाहिँ एकदम ट्राभलिङ, जस्तै यस्तै ट्राभलिङकै कुरा गर्दाखेरि सरकारले चाहिँ नि 2020लाई चाहिँ भिजिट नेपाल भनेर एकदम नाराका साथ अगाडि बढिरहेको छ।
हजुर, भिजिट नेपाल भनेको छ, right.
हजुर चाहिँ के भन्न चाहनुहुन्छ यसलाई?
Definitely we have to be supportive हुन्छ नि, यो अब हाम्रो नेपालकै इकोनोमी प्लस हरेक कुरालाई चाहिँ डेभलपमेन्टलाई हेल्प हुने कुरा हो र भिजिट नेपाल 2020लाई चाहिँ हामी सबैले नै चाहिँ भव्यताको रूपमा सफल बनाउनुपर्छ र हाम्रो सबैको एफोर्ट चाहिन्छ र हाम्रो तर्फबाट पनि कति धेरै पोस्ट गर्दा हामीले मेन्सन गरिराखेको हुन्छ नि आर्टिस्टहरूले, सेभरल आर्टिस्टले, प्लस मैले पनि भिजिट नेपाल 2020 कहीँ कतै ग्रिनरीमा गएर फोटो खिचिराखेको छ भनेपछि हाम्रो ठाउँ यस्तो छ, you have to come to Nepal भनेर टुरिस्टहरूलाई एकदमै एट्र्याक्ट गर्ने कुरा, because हामीसँग कति धेरै ब्युटिफुल प्लेसेसहरू छ अघि भने जस्तै आफू नघुमे भए पनि त्यही भएर चाहिँ जे होस् जति सक्दो हामीले चाहिँ we have to attract tourist बाहिरबाट र हामी आफैले पनि समय निकालेर घुम्नुपर्छ र भिजिट नेपाल 2020लाई चाहिँ भव्यताको रूपमा सफल पार्नुपर्छ।
बिल्कुल हो, बिल्कुल, हजुर हो, धेरै नै राम्रो छ भन्ने चाहनुहुन्छ होइन।
हजुर।
एउटा चाहिँ गायिका भएको हिसाबले अब यहाँसम्म स्ट्रगल गरेर भनौँ अथवा रमाइलो क्षण बिताउँदै यहाँसम्म आएको हिसाबले अब आउने न्यू जेनेरेसनलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
न्यू जेनेरेसनलाई अब त्यही हो, कम्पिटिसन एकदमै हाई छ।
अहिले, because there are so many people to come हुन्छ नि।
हजुर,
अहिलेको जेनेरेसनको यति धेरै क्रिएटिभ, यति धेरै ट्यालेन्टहरू अहिले अब आउनु खोज्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। Every month, every day, every year चाहिँ नयाँ सिङ्गर्सहरू आइराख्नु भएको छ।
नयाँ नयाँ आइरहनु भएको छ।
त्यो भएर कम्पिटिसन एकदम धेरै छ, च्यालेन्जेस पनि एकदमै धेरै बढिरहेको छ। प्रमुख त अझ हामीलाई बढी च्यालेन्जेस छ टिकिराख्नुको लागि होइन। हामीले नै आफैलाई पनि धेरै अझै नै कति मेहनत गर्नुपर्छ, because we have to tackle them हुन्छ नि। एकदमै फ्रेस ट्यालेन्ट्सहरूलाई ट्याकल गर्नुपर्ने हामीलाई पनि च्यालेन्ज छ भनेपछि त तपाईँहरूलाई पक्कै पनि छ। र एकदमै साधना गरेर, एकदमै बुझेर होइन, मिडियाको हरेक कुरालाई बुझेर, म्युजिकको डेप्थलाई बुझेर र आफ्नो ट्यालेन्टलाई बुझेर एकदम पेसेन्सका साथ तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई एकदमै स्वागत छ होइन। र मैले एउटा गायिका भएको नाताले मैले कुनै पनि नयाँ ट्यालेन्टलाई केही हेल्प गर्न सक्छु भने म जहिले पनि रेडी छु र उहाँहरूलाई चाहिँ त्यही हो, welcome भन्न चाहन्छु।
कतिको व्यस्त हुनुहुन्छ सोसियल मिडियामा चाहिँ? हजुर,
कम्पेरिटिभली आजकल अलिकति व्यस्त भइरहेको छु सोसियल मिडियामा, तर भनेर अब त्यस्तो साह्रो पनि होइन कि लाइक अपडेट्सहरू चाहिँ बढीभन्दा बढी दिइराख्ने। प्लस अब इन्स्टाग्राममा पनि धेरै भएको छैन मैले चलाउन थालेको, लाइक 2 इयर्स नियरली भयो होला, धेरै पनि भएको छैन। किनभने पहिला पहिला अझ मैले त खासै इन्स्टाग्राम चाहिने हो र जस्तो लाग्थ्यो। रिसेन्टली बुझ्दाखेरि चाहिँ आर्टिस्टलाई चाहिने रहेछ भन्ने बुझेपछि चाहिँ I have been into it र कम्पेरिटिभली अलिकति सक्रिय छु पहिलाभन्दा फेरि, किनभने फलोवर्स बढाउन आवश्यकता रहेछ भन्ने खालको हुन्छ नि।
बिल्कुल। हजुर, हो,
अनि त्यो छ। अनि पेजमा जे होस् भने नि पहिलाभन्दा फेरि चाहिँ अलिकति एक्टिभ छु म, but not in the sense like every time 5 मिनट्समा 1 घन्टामा दिने भन्दाखेरि पनि डेली जस्तो केही न केही अपडेट्सहरू हुन्छ नि, मेरो मेजर थिङ्सहरू चाहिँ मैले त्यहाँ राखिराखेको हुन्छु।
गर्नुहुन्छ। हजुर, जस्तै अब अहिले धेरैवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ हजुरले होइन, धेरै किसिमको गीतहरू पनि रेकर्ड गरिसक्नुभयो।
हजुर हजुर
हजुरलाई अहिले यतिका गीत रेकर्ड गर्दाखेरि चाहिँ सबभन्दा मन परेको गीत, सबभन्दा चर्चित गीत चाहिँ कुन हो जस्तो?
हजुर। मनपर्ने गीत त धेरै छन्, चर्चित गीत पनि केही हदसम्म छन् औँलामा गनिने गरी।
हजुर
र अब म मेरो फर्स्ट रिलिज चलचित्र कसलाई दियो जोबनबाट मायामा, जुन चाहिँ एकदम सुपरहिट भएको थियो होइन, त्यसले मलाई एउटा मेरो पहिचान भन्छु म त्यसलाई। र रिसेन्टली जुन रोजको गीत आयो, यो प्रताप दास भाइ र मैले गाएको फुल होइन, जसले अब अहिले लाइक 36 मिलियन्स भ्युज आइसक्यो युट्युबमा र मैले नसुनेको मान्छे पनि देखाएको छैन।
हजुर हजुर, आएको छ,
त्यो मेरो पुरानो गीत पनि मान्छेलाई सोद्धाखेरि ओहो तपाईँले गाएको त्यो गीत कहिले गाउनुभयो, बच्चामा गाउनुभयो भन्ने खालको कुराहरू हुन्छ नि, त्यो पनि असाध्यै चलेको र त्यो पनि लगभग लगभग बच्चादेखि बुढासम्म सुन्नुभएको थियो। र यो गीत पनि अहिले नसुन्ने व्यक्ति मैले भेटेकै छैन साँच्चै भन्दाखेरि, एकदम नसुन्ने व्यक्तिले पनि रोजको गीत सुन्नु भएको छ। र म चाहिँ अब दुइटै गीतलाई चुज गर्छु because हजुर प्लस अब ए मेरो हजुर थ्रीको पनि रिसेन्टली एकदम राम्रो छ, बट रोजको चाहिँ मेरो एउटा टर्निङ पोइन्ट जस्तो भएको भएर चाहिँ रोजको म नाम
एकदम मनपर्छ। एउटा गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
हुन्छ। रोज चलचित्रको फुल होइन, एलिस कार्कीको सङ्गीत रहेको अनि राजकुमार श्रेष्ठको लिरिक्स रहेको, प्रताप दास भाइ र मेरो भोइस रहेको।
हजुर,
जाडोले भोइस चाहिँ अलिकति प्रब्लम भइरहेछ। फुल होइन काँडा काँडे बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौला। Thank you.
एकदमै स्विट भोइस, मेरो एकदम फेभरेट गीतमा पर्छ।
Well, thank you so much.
first time सुन्दाखेरि नै मेरो मोबाइलमा अलरेडी अहिले पनि छ, हिजो बेलुका नै सुनेँ मैले होइन।
हजुर। Well,
कस्तो राम्रो भोइस, यति राम्री, यति सुन्दर सँगसँगै भोइस पनि छ होइन।
Oh my gosh. Thank you very much.
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। यो प्रविशा अधिकारी भनेर चिन्ने सम्पूर्ण दर्शकवृन्द र लाइफ ओके टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। डेफिनेटली अहिलेसम्म हेरिदिनु भयो, thank you so very much. र हजुरहरूको मायाले, हजुरको कृपाले अहिलेसम्म प्रविशा अधिकारी हुन्छ नि, यो अहिलेसम्म मैले पाएको हरेक सफलताको श्रेय हजुरहरूलाई नै जान्छ, because listeners बिना, अडियन्सेस बिना सिङ्गरको अस्तित्व छैन र हजुरहरूको सपोर्ट नरहँदाखेरि सायद म पनि धेरै अगाडि बढ्न सक्दिनँ र यसरी नै माया सपोर्ट मलाई गर्दै रहनुहोला। र मेरो कमी कमजोरी, मेरो हुन्छ नि सानो सानो कुराहरू, हरेक फिडब्याक्सहरू चाहिँ राम्रो वर्ड्समा मलाई दिने माध्यमहरू धेरै छन्। पेज छ मेरो, इन्स्टाग्राम छ, फेसबुक, अनि च्यानल छ युट्युबमा, अनि हजुरहरूलाई जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। प्लस यसरी नै माया र सपोर्ट गर्दै रहनुहोला। Thank you very much for watching.
व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद Prabisha अधिकारीज्यू।
You welcome. अनि स्पेसली प्रतीक्षाजीलाई यति धेरै धन्यवाद, मलाई एकदम रमाइलो लाग्यो यो टी टाइममा। अनि लाइफ ओके टेलिभिजनलाई मेरो मनदेखि नै एकदमै एकदमै धन्यवाद र सम्पूर्ण टिमलाई धेरै माया अनि धन्यवाद।
हजुर, हजुरको सफलताको शुभकामना। आगामी दिनमा पनि हामी यसरी नै स्टुडियोमा ल्याएर हजुरलाई फेरि यसरी गाउन लगाउन पाऊँ, हजुर चर्चित भएको हेर्न पाउँछौँ।
Well,
लाइफ ओके एज अ टिमको तर्फबाट हजुरलाई धेरै धेरै all the best.
thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ विगत लामो समयदेखि चर्चित रहिरहनु भएको गायिका, चर्चित गायिका प्रविशा अधिकारीज्यूसँग। उहाँले हामीसँग विभिन्न यो गीत गाउनलाई चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, एजुकेसनको कतिको जरुरत छ र एउटा राष्ट्रियता झल्किने गीत केमा गाउँदा कसरी गाउँदा चाहिँ झल्किन्छ र राष्ट्रियता मौलिकता झल्किन्छ भन्ने र एउटा अनुशासित भएर गायिकाहरूले फेसन राख्यो भने चाहिँ कसरी अगाडि बढ्न सकिन्छ जस्ता विभिन्न टपिकहरूमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू उपस्थित गराउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।